यो थलथले पोखरीको सुन्दरताले चाहिँ हजुरको मन चाहिँ पक्कै पनि लोभ्याउन सक्छ। यो चाहिँ सूर्योदय नगरपालिका तारगाउँको बिचमा पर्दछ। श्री सरस्वती बेसिक निवास बेसिक स्कुलको चाहिँ साइडमा रहेछ। अनि भ्यू चाहिँ देख्न सक्नुहुन्छ, हरियो पानी, माछाहरू पनि तरिरहेको छ, कलर कलरको माछा। यो पोखरीमा चाहिँ मैले अलिकति जानेको विचारमा चाहिँ यो पोखरीमा चाहिँ सानोतिनो सालमा पूजा हुने होइन, त्यस्तोहरू कुनै स्पेसल डेमा चाहिँ पूजा गरिने अथवा सानोतिनो मेला लाग्ने पनि भनेर सुनिएको थियो। त्यो मलाई त्यति चाहिँ थाहा भएन। अहिले म लोकलहरूसँग कतै इन्टरेक्ट भयो भने चाहिँ म तपाईँहरूलाई यसको बारेमा अझै पनि इन्फर्मेसन सेयर गर्नेछु। अनि भ्यू चाहिँ देख्न सक्नुहुनेछ, एकदम सुन्दरताले भरिएको छ, देख्न सक्नुहुन्छ, एकदम सुन्दर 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 दृश्य देख्न सक्नुहुन्छ। वाह, हिँड्नको लागि पनि एकदम राम्रो बनाइएको रहेछ। हजुरहरू पनि यो बाटो अगर तारगाउँ खोलाको यो बाटो यदि जानुहुँदैछ भने चाहिँ यहाँ केही टाइम बिसाएर जुन तारगाउँ खोलाको फ्याक्ट्री, चियाको फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा बिसाएर त्यहाँदेखि 2-3 स्टेप हिँडेर यहाँ थलथले पोखरीलाई भिजिट गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई अलिकति नजिकदेखि दृश्य देखाउनेछु। अत्यन्तै हरियो न हरियो पानी लागिरहेको छ, साइडमा सानो पानी बगिरहेको छ। सायद यसलाई तारगाउँ खोला भन्छ कि पल्लोलाई तारगाउँ खोला भन्छ, म थोरै अलिक कन्फ्युज भइरहेको छु। अब म तपाईँहरूलाई देखाएँ, यहाँ देख्न सक्नुहुनेछ, सायद पूजा गर्ने क्रममा यो के भन्छ सुम्दीहरू अथवा डोरीहरू बानिएर एउटा हावाको झलस दिएको जस्तो लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ चियाको भरिपूर्ण हरियोले पुरै ढाकिएको छ। अनि यो चाहिँ कलम गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ हरियो छैन। अब यो चाहिँ के भएको हुन्छ भने चियाको जस्तो अब उमेर पुगी जान्छ, उमेर पुगी गएपछि चाहिँ चियालाई फेरि एकचोटि कलम हानिन्छ, त्यसपछि चाहिँ मजाले उम्रेर आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि त्यस्तै राम्रो आम्दानी लिनको लागि चाहिँ चियालाई काटिन्छ। अनि पछाडिको त भ्यू देख्नै सक्नुहुन्छ, यस्तो दामी छ। बस म हिँडेर वकिङमा गइरहेको थिएँ क्या, त्यो भएको कारणले चाहिँ मलाई देखाउनु मन लाग्यो। माछाहरू पनि हेर्नु है, माछाहरू यहाँ यहाँ यी यहाँ त माछाहरू, वाह। यो पोखरीको वरिपरि हिँड्दाखेरि चाहिँ लास्टै मजा आइरहेछ। मैले त्यहाँ चाहिँ धेरैवटा पिक्चरहरू पनि क्लिक गरेँ, यो फोटोहरू देख्न सक्नुहुन्छ। खाचक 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 यस्तो दामी फोटो पनि आयो। अनि भ्यू पनि बबाल, क्राउड पनि छैन। फेरि यस्तो जग्गामा हिँड्नु घुम्नु होइन, मजा आउँछ क्या, नेक्स्ट लेभल। यदि फोटो एडिक्टेड अनि रिल्स बनाउने, टिकटक बनाउनेहरू हुनुहुन्छ भने चाहिँ यहाँ यो जग्गामा डेफिनेटली केही समय बाइक लिएर यहाँ साइडमा पार्क गरेर यहाँ आउन सक्नुहुनेछ। अनि यो पोखरीमा जुन भएको पानीको कलर देख्न सक्नुहुन्छ, कस्तो एउटा हरियो प्रकारको होइन, देख्नु सक्नुहुन्छ, छुट्टै छ क्या, अर्कै छ क्या यो पानीको रङ रूप नै हेर्न सक्नुहुन्छ। वाह, पानीको रङ रूप नै यस्तो छ क्या। अब चाहिँ म यता स्कुलको नजारा गएर देखाउनेछु तपाईँहरूलाई। स्कुलबाट यसो चिया बगानहरू पनि हरियाली छ। अब यो अलिकति चिया कटिङ गरेको कारणले गर्दाखेरि चाहिँ यो साइड त्यति देखेको छैन। यदि यहाँ पनि चिया उम्रिसक्दाखेरि चाहिँ बबाल दामी देख्छ। अनि माछा पनि पुरा तरिरहेको छ, हरियो पानीमा माछा तरिँदाखेरि कस्तो देख्छ। सो यो भ्यू देख्न सक्नुहुन्छ फाइनल। वाह, अहिले मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ श्री सरस्वती निवास बेसिक स्कुल हो। अनि अगाडि चाहिँ एउटा सानो मन्दिर पनि रहेको छ। म तपाईँहरूलाई मन्दिरको पनि दृश्य देखाउनेछु। अनि यो जुन मेरो अगाडि भएको रोड चाहिँ यो चाहिँ माथि हर्कटेदेखि आएको रोड हो। जति पनि यो तारगाउँको एरियामा बस्नुहुने घरहरूको लागि चाहिँ यो रोडले कन्भर्ट गर्छ। अनि हामी मन्दिरको नजारा देख्छौँ। त्यसपछि भनेको यो पछाडि अलिकति धुप्पी गाडी छ, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। म मन्दिरको नजारा तपाईँहरूलाई क्विकमा एकदम सायद भर्खर भर्खरै यहाँ पूजापाठ गरिएको जस्तो लागिरहेछ, देख्न सक्नुहुन्छ। पछाडि यो गेट बनाइएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर सानो चिटिक्कको मन्दिर बनाइएको छ। सायद मेरो ख्यालमा यो चाहिँ स्कुलको तर्फबाट जस्तो लागिरहेको छ, किनकि यो रिलहरू राखिएको त्यो हुन्छ नि सरस्वती पूजाको लागि राखिएको जस्तो लाग्छ। अब म तपाईँहरूलाई स्कुलको अलिकति दृश्य साथै यो यता धुप्पी घारीको दृश्य पनि देखाउनेछु। अनि यो ठुलो रुख चाहिँ के को रहेछ जस्तो हेर्दाखेरि कुनै भत्रासेको जस्तो जस्तो रुख छ, म तपाईँहरूलाई त्यो पनि देखाउनेछु है। स्कुलभित्र म एन्ट्री गरिसकेको छु, देख्न सक्नुहुन्छ यो चाहिँ स्कुलको एरिया। अब यो कम्पाउन्ड नबारेको कारणले गर्दा चाहिँ म भित्र पसेको। म बेसिकल्ली स्कुलभित्र चाहिँ म पस्दिनँ कहिले पनि। अब यहाँ म तपाईँलाई अलिकति नजारा देखाउन गएँ। यहाँ ठुलो अक्षरले लेखिएको छ श्री सरस्वती निवास बेसिक्स स्कुल भनेर लेखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ कतिसम्म छ मेरो ख्यालमा यो स्कुल 8सम्म हुनुपर्छ या त 5सम्म हुनुपर्छ, किनकि आधारभूत विद्यालय भइसकेपछि बेसिक्स भनेको 5 क्लाससम्म या त 8सम्म हुनसक्छ। अब म तपाईँहरूलाई क्विक नजारामा यो माथिको डाँडा देखाउनेछु है त। वाह, खेल्नुको लागि ग्राउन्ड पनि काफी बडा बडा रहेछ हौ। म त चढेँ त अब गाइसहरू, यहाँबाट म अलिकति तपाईँहरूलाई देखाएँ। अब यो धुप्पीघारीको नजारा म तपाईँहरूलाई देखाएँ। ओ वाह, यहाँदेखि त बबाल नजारा दामी देखिँदो रहेछ नि त साथीहरू। धुप्पीको नजारा। यहाँ चाहिँ पूजा गरिन्थेछ क्या, देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गाहरू उयस बनाएर राखिएको छ। अनि अगाडि चाहिँ देख्नुहुन्छ त्यो चियाको नजारा दामी, अनि स्कुलको नजारा पनि दामी देखिरहेको छ। ल खेर यति सानो एउटा जाँदा जाँदै बाटोमा मिलेको क्रमले गर्दा चाहिँ मैले तपाईँहरूलाई यो इन्फर्मेसन र यो भ्यू र यो पोखरीको नजारा मैले यो भिडियोमा देखाएको। यदि मन पऱ्यो भने सेयर गर्नुहोला अनि मलाई फलो गर्न नबिर्सिनु होला अनि हाम्रो च्यानल मेरो अनकट लाइफलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching. Jay Nepal.